नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर सेप्टेम्बर 8 तारिक भदौ 23 गतेदेखि अहिलेसम्मको घटनाक्रमलाई नियाल्ने प्रयास गर्नेछु र यसमा मानवाधिकारको कुरा गर्नेछु। अधिकार मानवको मात्रै छैन, संरचनाको पनि अधिकारको कुरा छ। आज म यो सबै परिवेशलाई, यो आन्दोलनलाई, जेनजीको आन्दोलन र त्यसबाट भएको क्षति, ध्वंस जे भन्नुहोस्, यसलाई अलिकता मिन ढङ्गले मानव अधिकारको हिसाबले कुराकानी गर्ने प्रयास गर्नेछु। राज्यले निकै बर्बर दमन गर्यो भनेर राष्ट्रिय मानव अधिकार आयोगले विज्ञप्ति जारी गर्छ 23 गते साँझ, तर 24 गते बिहानदेखि भएको ध्वंस र त्यसबाट जुन मानवीय क्षति र भौतिक संरचनाको क्षति भयो, यो एउटा पाटो र सँगसँगै पछिल्लो समयमा जुन जेनजीको आन्दोलन भयो, यो आन्दोलन विगतको आन्दोलनभन्दा नेपालमा कति फरक थियो, आज म यो परिवेशलाई लिएर जोड कुराकानी गर्ने प्रयास गर्नेछु। र वर्तमान सरकार गठन हुँदै गर्दा यो सरकारलाई 6 महिनाको म्यान्डेट छ र यो 6 महिनाभित्र उसले फागुनको 21 गते मध्यावधि निर्वाचन गराउनु पर्नेछ। दलहरू पनि यसमा सहमत भएका छन्। अब परिवेश के हुन्छ, मानवाधिकार कर्मीको आँखामा अहिलेको परिवेश के हो? मसँग हुनुहुन्छ मानवाधिकार कर्मी चरण प्रसाई। स्वागत छ सर।
हजुर नमस्ते नारायणजी, ठिक छ, सबै कुशलै छौँ अहिलेसम्म।
आरामै हुनुहुन्छ सर? सकुशलै छौँ होइन? ओके, म जेनजी पुस्ताले नेपालमा जुन किसिमको आन्दोलन गर्यो र सुरुवाती चरणदेखि उनीहरूले मिडिया क्याम्पेन गरिराखेका थिए, सोसियल मिडिया क्याम्पेन गरिराखेका थिए र 23 गतेको घटनालाई तपाईँले र प्रदर्शनलाई तपाईँले एउटा मानवाधिकार कर्मीको नजरले कसरी हेर्नु भएको छ त्यो दिनको घटना?
त्यो दिनको घटनालाई हेर्दाखेरि म त्यहाँ घटनास्थलमा पनि पुगेको थिएँ। बिहानी पख 12 बजेसम्म त्यो एरियामा म थिएँ। त्यो प्रदर्शनको जुन आह्वान गरेको थियो र माइतीघर मण्डलामा जसरी उहाँहरूले नाराबाजी गरेर एउटा शान्तिपूर्ण प्रदर्शनहरू गर्नुभएको थियो, त्यो प्रदर्शन हेर्दाखेरि त्यो त्यसरी हिंसात्मक ढङ्गबाट अगाडि जान्छ भनेर त्यो कल्पना गर्ने अवस्था थिएन। त्यो हेर्दाखेरि सुरुवाती चरण थियो, त्यो हेर्दाखेरि शान्तिपूर्णै हुन्छ र यिनीहरूले शान्ति र मास चाहिँ एकदमै ठुलै भेला भएको थिए।
जुन माइतीघरको सुरुवाती चरण थियो, ठुलो थियो,
तर त्यहाँ हेर्दाखेरि चाहिँ अब स्कुलकै लुगामा आएका केटाकेटी बालबालिकाहरू पनि थिए, सबै युवा पिँढीका थिए र त्यहाँ त्यो दलीय खालको कुनै पनि त्यस्तो किसिमको रिफ्लेक्सनहरू केही पनि थिएन माइतीघरमा।
माइतीघरमा।
र उनीहरूले चाहिँ एउटा माइकिङ पनि के गरिरहेको थिए भने के गर्नु हुँदैन होइन, उनीहरूले चाहिँ हामी युवाहरू जिम्मेवार हुनुपर्छ, जवाबदेही हुनुपर्छ, हामी अरू जस्तो होइन, हाम्रो आन्दोलन अरूको भन्दा फरक हुन्छ, हामीले कुनै पनि यो बोट बिरुवाहरू हामी भाँच्दैनौँ, हामी कतै पनि तोडफोड गर्दैनौँ, आगजनी गर्ने त सवालै हो कि होइन भन्ने सोध्दै होइन उहाँहरूले चाहिँ त्यो कुरा राख्दै अनि सबैले हो हामी त्यही गर्ने भनेर एकदमै त्यो ब्याकग्राउन्ड बनाउँदाखेरि, त्यो भूमिका बनाउँदाखेरि जुन भन्छन् नि, जस्तो कार्यक्रम गर्नु अगाडि चाहिँ ग्राउन्ड सेटिङ जुन भन्ने छ नि, त्यो ग्राउन्ड सेटिङ उहाँहरूले चाहिँ बिहान राम्रोसँग ग्राउन्ड सेटिङ गर्नुभएको थियो, एकदमै राम्रो थियो एकदमै।
बेस्ट थियो, शान्तिपूर्णै हुन्छ भन्ने थियो।
र त्यहाँ आउने कलिला बालबालिकाहरूले पनि जो स्कुलबाटै छुट्टी लिएर आए होइन, बाबुआमाले जग्गाका थिए ड्रेसमै आए हो, त्यो हेर्दाखेरि चाहिँ त्यो कतै पनि त्यो हिंसामा परिणत हुने, त्यहाँ जीवधनको क्षति हुने र त्यसरी चाहिँ यो आन्दोलन चाहिँ गलत दिशातिर जाने भन्ने कुरा सायद न अर्गनाइजरलाई थाहा थियो होइन, किन अर्गनाइजरले त उसले त जसरी एनाउन्स गरिरहेको थियो नि, ग्राउन्ड सेटिङ गरिरहेको थियो, त्यो हेर्दाखेरि त ऊ त एकदमै कमिटेड थियो कि त्यसलाई शान्तिपूर्ण गर्ने, एउटा नमुनाको आन्दोलन गर्ने।
ड्रेसमै आए, बाबुआमालाई थाहै छैन।
र यसमा चाहिँ के थियो भन्नुहुन्छ भने मुख्यतया मैले देखेको यो आन्दोलनको पृष्ठभूमि हेर्नुहुन्छ भने यो चाहिँ जुन नेपालमा जस्तो राजनीतिक भ्रष्टाचार जुन व्याप्त छ नि, त्यसको आक्रोश, त्यो युवा पिँढी, त्यो 13 वर्षदेखि 28 वर्षभित्रका होइन, यो पार्टीको कहीँ पनि सरकार छैन, त्यो सरकार भनेको त्यो पिँढीको सरकार। त्यो पिँढीले के देख्यो भने हामीले पनि दुःख पाउनु हुँदैन होइन, र हाम्रो भन्दा अगाडि आउने जो पुस्ताहरू हुन्, पछाडि आउने पुस्ता, उनीहरूले पनि यो मुलुकको भविष्य उनीहरूको लागि पनि यो मुलुकमा चाहिँ भविष्य सुनिश्चित हुनुपर्छ भन्ने उनीहरूले एउटा भित्रदेखि नै यसलाई त्यो यो आन्दोलनलाई चाहिँ अथवा यो जुन प्रदर्शनलाई अपनत्व लिए कि यो हाम्रो हो भन्ने। जस्तै पार्टीले आह्वान गर्दाखेरि पार्टीहरूको कार्यकर्ताहरू सबै आफ्नो हुन्छ र पार्टीको कार्यकर्ताहरू आउँछन्, किन त्यो पार्टीले आह्वान गर्यो।
आफ्ना एजेन्डा हुन्छन्।
यो चाहिँ के भयो भन्नुहुन्छ भने युवा पुस्ताले आह्वान गर्यो र युवा पुस्ता, सम्पूर्ण युवा पुस्ता 13 देखि 28 वर्षका युवा पुस्ताले यो हाम्रो आन्दोलन हो भनेर लियो। त्यसमा चाहिँ को पार्टी, के पार्टी, कस्तो मान्छे के भनेर हेरेन, खालि पुस्ताको त्यो उमेर हेऱ्यो। त्यो उमेर अवधिको पुस्ताहरूले चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ, हामी युवाहरूमा शक्ति छ, हामी जाग्यौँ भने परिवर्तन हुन सक्छ। अब यो दलहरूलाई हामीले 20-20 वर्षसम्मको समय दिउँ, यिनीहरूमा परिवर्तन भएन। त्यसले गर्दाखेरि यही संविधान अन्तर्गत उनीहरूले फेरि यो राजनीतिक भन्दा यो व्यवस्थाको परिवर्तन खोजेका होइनन्। यसको ब्युटी हेर्नुहोस्, एउटा व्यवस्थाको परिवर्तन खोजेका होइनन्। उनीहरूले दुई तिनवटा चुनावहरू पनि हेरे, संविधान सभाको दुई दुईवटा चुनाव हेरे, यो प्रतिनिधि सभाको पनि दुई दुईवटा चुनावहरू हेरे होइन, र स्थानीय चुनावमा त उनीहरूले सङ्केत गरि नै सकेका थिए। अब पार्टी चाहिँ तिमीहरू सुध्दैनौ भने हामी अलग किसिमले जान्छौँ भनेर त्यो स्थानीय चुनाव, स्थानीय सरकारको चुनावमा उनीहरूले एकदमै राम्रोसँग, तपाईँको यो कार्यक्रममा पनि मैले एकचोटि भनेको पनि थिएँ, स्पष्ट रूपमा चाहिँ उनीहरूले सन्देश दिएका थिए, उनीहरू सन्तुष्ट छैनन् पार्टीहरूसँग, सच्चै है हो।
तिमीहरू सच्चे हो है, नत्र भने हामी यहाँनिर छौँ भनेर।
उनीहरूले चाहिँ त्यो इलेक्सन गरेर देखायो नि, त्यो देखाउँदाखेरि नै उनीहरूले आफ्नो स्पष्ट अभिव्यक्ति दिएका थिए, किन उनीहरूले शान्तिपूर्णै परिवर्तन खोजेको थिए होइन, चुनावबाटै परिवर्तन खोजेको थिए। र अर्को परिवर्तन उनीहरूले के खोजेका थिए भन्नुहुन्छ भने पार्टीहरूभित्र युवा पुस्ताहरूले जुन तिनवटा नेताबाट चाहिँ यो पार्टी चाहिँ पीडित भयो नि, यो देशै पीडित भयो नि होइन, संसद पीडित भयो हेर्नुहोस्, पीडित भयो संसदले यो पार्टीको तीन नेताले भनेको बाहेक अरू कुनै कामै नगर्ने होइन। यो तीन नेताबाट तपाईँको अहिलेसम्म यो सङ्क्रमणकालीन न्यायलाई अन्त्य हुनै दिएको छैन। यिनीहरूकै त कब्जामा राखेर यसलाई तुहाउने काम प्रशस्त भइरहेछ। तपाईँको यही संवादमा मैले कतिचोटि तपाईँहरूलाई भने र उनीहरूले के चाहेको थियो भने पार्टीभित्रै परिवर्तन होस् होइन, यी नेताहरूलाई विस्थापित गरेर यिनीहरूबाट पुस्तान्तरण गरेर पार्टीभित्रै युवाहरू अगाडि आएर
भनेको जेनजीको प्रदर्शन 23 गतेको विशुद्ध देशलाई करप्सनबाट निकालौँ, यो व्यवस्थामा टेकौँ, तर यस्तो खालको घिनौना काम नगरौँ, अलिकता सभ्य भौँ भन्ने चाहिँ मात्रै थियो उनीहरूको मेन भनेको एउटा।
मेन
अनि एउटा चाहिँ सोसियल मिडिया बन्दको परिवेश थियो, त्यसलाई चाहिँ खोल्नुपर्छ भन्ने थियो।
त्यो चाहिँ आगोमा घिउ थपेको कुरा मात्रै हो।
ओके ओके ओके, ठिक छ, अब म त्यहाँनिर आउँछु आगोमा घिउ। अब माइती घरको जुन प्रदर्शन तपाईँले भन्नुभयो कि ग्राउन्ड जिरोमा उनीहरू एकदमै संयम थिए, माइती घरबाट प्रदर्शन अगाडि बढ्यो होइन, त्यसपछि बानेश्वरतिर गयो, बिजुली बजारभन्दा अलि अगाडि गइसकेपछि पुलनिर पुग्दाखेरि संसद भवनभन्दा अगाडिपट्टि, अब मैले यहाँनिरबाट जोड्न खोजेको कसरी यो प्रदर्शन शान्तिपूर्ण हुन्छ भन्ने जुन सबैको आकलन थियो, त्यो प्रदर्शन एक्कासी हिंसामा कसरी गयो जस्तो लाग्छ?
त्यो एक्कासी हिंसामा जानु भनेको चाहिँ पहिला त सरकारले यसलाई अन्डरमाइन गर्यो, प्रदर्शन हुन्छ होइन, युवाहरू उफ्रिन्छन्, थाक्छन्, फर्किन्छन्, सामान्य रूपमा लियो।
फर्किन्छन् सामान्य रूपमा लिएको।
उसले चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा लिएन। यिनीहरूको माग यो यिनीहरूको मात्रै होइन, आम नागरिकको माग हो, यो मुलुकको माग हो, आम जनताको भावना यिनीहरूले बोकेका छन् भन्ने रूपमा उसले दिएन। उसले के मात्रै देख्यो भन्नुहुन्छ भने यो चाहिँ हिजो जस्तै शिक्षाको प्रदर्शन भयो, ठुलो मार्क्स त थियो नि त होइन, तर त्यो त्यहाँ आयो 10-15 दिन त्यहाँ सडकमा 28 दिन सडकमा आए, उनीहरू फर्के।
म आउँछु त्यसमा। 28 दिन।
यो युवाहरू पनि उफ्रिन्छन् होइन, यो 8-10 दिन उनीहरू पनि कराउँछन्, तर आफ्नो फेरि कामहरू हुन्छ, आफ्नो स्कुल कलेजमा फर्किनु पर्ने हुन्छ, फेरि यो शान्त हुन्छ, यो केही हुँदैन भन्ने पूर्व तयारी थिएन। हेर्नुहोस्, सरकारको
सरकारको पूर्व तयारी भएन।
उसले चाहिँ साधारणतया जुन साधारण एउटा त्यो मागहरू लिएर नि जुन प्रदर्शनहरू भइरहेको थियो, त्यसमा चाहिँ त्यहाँ अलिकति त्यो पुलिसहरूको अलिकति सङ्ख्या राखेर त्यो जुन ब्यारिकेड हो त्यहाँ राखेपछि उनीहरू त्यहाँभन्दा अगाडि जान सक्दैन अनि त्यहीँबाट फर्किन्छन्, यो सकिन्छ भन्ने नै अवस्थामा थियो। तर यो पिँढीले चाहिँ के हो भने यसलाई चाहिँ गम्भीर रूपमै लियो। उसले चाहिँ हामी कमिटेड छौँ भनेर यो चाहिँ सिरियस भयो होइन, किनभने युवा भनेको त उनीहरूले कमिट गरेपछि त चाह्यो भने त जे पनि गर्न सक्छ नि त होइन। त्यसले गर्दा यिनीहरू सिरियस भए, सरकार गम्भीर भएन। र सरकारले अर्को पनि के गल्ती गर्यो भन्नुहुन्छ भने तपाईँको जुन तिनकुने घटना जुन घट्यो
तिनको चैत 15 को 2081 को चैत 15 को राजावादीको प्रदर्शन
चैत 15 को तिनकुने जुन घटना हो राजावादी भनिएको भनौँ, अब राजावादी भनिएको अब होइन हाम्रो भन्छन् राजावादीहरू, यो कोही हो भन्छ त्यो, अब त्यो भनिएको प्रदर्शनमा जसरी दमन गर्यो होइन, र त्यसलाई चाहिँ कुनै छानबिन नगरिकन सबै त्यो त्यहाँ पनि त दुई दुईजनाको व्यक्तिको युवाहरूको हत्या भएको छ, गोली लागेको छ, जलेका छन्, धेरै मान्छेहरू घाइते भएका छन्, अहिले पनि ती घाइतेहरू अहिले पनि अस्पतालमा छन् होइन।
भनिएको।
र त्यो उसले चाहिँ त्यसैको डिजाइनमा सरकार गयो, अलिकति रोक्ने, रोकेन भने चाहिँ दमन गर्ने र यसलाई साम्चु त्यसपछि भागिहाल्छन्, सबै तित्रबित्र हुन्छन्।
ए तपाईँले भन्न खोजेको चैत 15 गते सरकारले जुन प्रदर्शन तिनकुनेमा भएको थियो त्यसलाई दमन गर्न खोज्यो र जसरी दबायो त्यही अनुसारको प्लानिङमा सरकार यो जेएनजीको प्रदर्शनमा लाग्यो।
हो हो एक्ज्याक्टली। उनले चाहिँ हिजो त्यो चैत 15 गतेमा जुन तपाईँ हामी सबैले माग गरिरहेको यो न्यायिक छानबिन समिति भनौँ, आयोग भनौँ, एउटा गठन गरेर त्यहाँ चाहिँ को को दोषी थिए त, यता सुरक्षाकर्मीकोबाट पनि कसले चाहिँ नाजायज रूपमा गलत किसिमले त्यो मान्छेलाई गोली हानेर किनभने एउटा प्रदर्शन भिड नियन्त्रणको त एउटा सर्टेन नर्म्स भ्याल्युजहरू हुन्छ नि त, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हुन्छ, नेपालकै स्थानीय प्रशासन ऐनमा पनि व्यवस्था छ भने
हो, त्यसो भए मलाई बताउनुहोस्, मैले भनेको 15 गतेको जुन सिनारियो छ त्यो सिनारियोमा सरकार त्यही अनुसार खेल्न खोज्यो।
खेल्न खोज्यो।
ओके, भनेपछि त्यो प्रदर्शनको दिन जसरी त्यसरी खेल्न खोज्दाखेरि जुन हिंसा भड्कियो, जसरी स्कुल ड्रेसमा रहेका साना कलिला नानीहरू 13 देखि 28 वर्षको, हेर्नुहोस् त त्यो अहिले जुन दिन 23 गतेको घटना घट्यो र गोली सरकारको तर्फबाट चल्यो, 21 जनाको मृत्यु भयो गोली लागेर, त्यो पनि छातीभन्दा माथिको भागमा छ, बढी मात्रामा, भनेको टाउकोमा दागेर हानिएको छ, घाँटीमा दागेर हानिएको छ, छातीमा दागेर हानिएको छ।
हो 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 हो
21 जनाको अहिलेसम्म 73 जना मध्ये 21 जनाको चाहिँ 23 गतेको गोली हानेर मारिएको घटना छ।
हजुर
अब मलाई बताउनुहोस्, तपाईँले भन्नु भने एउटा नर्म्स छ, भिड नियन्त्रण गर्ने एउटा नर्म्स हुन्छ र प्रदर्शनलाई आकलन गर्ने एउटा नर्म्स हुन्छ।
हो हो
तपाईँले भन्नुभयो सरकार त्यहाँनिर चुक्यो जुन चैत 15 को सम्झिएको थियो।
हो
अब तपाईँले जुन शिक्षकको आन्दोलनको कुरा गर्नुभयो, 28 दिनसम्म त्यत्रा शिक्षक देशभरिका आएर प्रदर्शन गर्दै गर्दा संसद भवनको सेक्युरिटीको लागि जुन संवेदनशील क्षेत्र छ त्यसको सेक्युरिटीको लागि 1, 2, 3 बेरियर हुन्थ्यो, तर त्यस दिन सामान्य बेरियर थियो।
हो हो
प्रदर्शन तपाईँले त्यहाँसम्म पुग्यो भन्नुभयो, आकलन गलत भयो भन्नुभयो। अब त्यसपछि जुन हिंसा भड्कियो नि, हिंसा भड्कियो, संसदभित्र छिर्न खोजे र सरकारले डाइरेक्ट गोली दाग्यो र हिंसा भड्किने बित्तिकै कर्फ्यू जारी भयो। हेर्नुहोस् है, सिचुएसन मैले अलिकता बताउन खोजेको, प्रदर्शन भइराखेको छ, अलिकता हिंसा जस्तो भयो, पानीका फोहोरा गए, अश्रु ग्यास चले, 81 जिल्ला प्रशासन कार्यालयबाट कर्फ्यू आदेश जारी हुन्छ, निषेधाज्ञा जारी हुन्छ, एरिया तोकिन्छ। त्यसपछि प्रदर्शनकारीहरू झन् भड्किने भए तपाईँले भने जस्तो युवा, र जुन प्रदर्शनको जुन त्यसलाई नियन्त्रण गर्ने जुन नर्म्स छ, नर्म्सभन्दा बाहिर गएर जुन गोली दागिएको छ, यसलाई तपाईँले मानवाधिकार कर्मीको हिसाबले यत्रो वर्ष मानवाधिकारको क्षेत्रमा काम गर्नुभएको छ, यो कहाँनिरबाट केमा चुक्यो? यसरी गोली हान्न मिल्थ्यो या मिल्थेन?
हो।
त्यो त मिल्ने त कुरै भएन। चुकेको चाहिँ म कहाँ भन्छु भन्नुहुन्छ भने जस्तै 62-63को जुन आन्दोलन भयो होइन, त्यो समय रायमाझी आयोगले एउटा प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदनमा चाहिँ तपाईँको सुरक्षा निकायदेखि लिएर पोलिटिसियनहरू 200 जनालाई चाहिँ दोषी ठहर गरेर राजा समेत, राजालाई पनि दोषी ठहर गरेको थियो। राजालाई पनि त्यो रायमाझी आयोगले चाहिँ बयानमा बोलाएको थियो। राजा चाहिँ बयानमा आएनन्। बयानमा नआएपछि पनि उसले चाहिँ आफ्नो अनुसन्धानबाट चाहिँ त्यो तत्कालीन राजालाई पनि दोषी ठहर गरेर उसलाई पनि कारवाही गर्नुपर्छ भनेर चाहिँ उसले त्यो प्रतिवेदन बुझायो। हेर्नुहोस्, कृष्णजङ रायमाझीको जुन रिपोर्ट हो। तर सरकारले के गर्यो भन्नुहुन्छ भने तत्कालीन सरकारले चाहिँ यो प्रतिवेदन लागू नगर्ने निर्णय गर्यो। हेर्नुहोस्, यहाँ राजालाई पनि कारवाही गर्ने कुरा लेखेको छ भनेर तपाईँको एउटा राजनीतिक कम्प्रोमाइज जस्तो गरेर चाहिँ होल इस्यु त्यत्रो तपाईँको मेहनत गरेर जारी गरेको प्रतिवेदन जनतामा नल्याइकन, जबकि त्यो कार्यान्वयन गर्नुपर्ने थियो होइन, त्यो नगरेर चाहिँ जुन दराजमा थन्कायो, अहिले संसदको दराजमा थन्काएको छ भनेको थियो, अब संसद भवन जलेपछि अब त्यो पनि छ कि छैन त्यो पनि थाहा भएन।
त्यसलाई सामसुम पारियो।
र त्यसपछिको जुन अरू आन्दोलनहरू हेर्नुहुन्छ भने जस्तै तपाईँको मधेस आन्दोलन भन्नुहोस् होइन, त्यो जस्तो यो लाल प्रतिवेदन पनि कार्यान्वयन भएन। र यो 15 गतेको घटना त तपाईँको त्यसैको निरन्तरता हो कि होइन, 15 गते हो।
15 होइन 23 गते।
15 गतेको तपाईँको तीन कुनेको घटना त्यसको निरन्तरता हो। किनभने जतिसुकै तपाईँको यो अन्तर्राष्ट्रिय नर्म्स भन्नुहोस् अथवा स्थानीय ऐनको त्यो प्रावधान अनुसार काम नगरे तापनि ताकी ताकी मान्छेहरूलाई गोली चलाउँदाखेरि पनि कसैलाई कारवाही हुँदैन, हामी प्रोटेक्टेड हुन्छौँ भनेर एउटा व्यवस्थै परिवर्तन हुँदाखेरि त प्रोटेक्टेड भयो भने यो व्यवस्थाभित्र त डेफिनेटली प्रोटेक्टेड हुन्छन्, संरक्षण पाउँछन् भन्ने नै उनीहरूको दिमागमा भएर र उनीहरूलाई चाहिँ तपाईँको एउटा अनट्रेन्ड होइन हतियार त दियो, अब ट्रेन्ड हो कि अनट्रेन्ड हो त्यो पनि म भन्दिनँ, ट्रेनै पनि हुनसक्छ, अनट्रेन्ड भएको भए त धेरै गोलीहरू बाहिर आउलान्। तर ठ्याक्क एउटा त कस्तो देखिएको छ भन्नुहुन्छ भने जुन फुटेज आएको छ, एउटा युवाले चाहिँ ढुङ्गा हानेको देखिएको छ। त्यो ढुङ्गा हानेर ऊ यसो फर्किँदाखेरि गोली लगाएर ठहरे भएको छ। यो घटनामा, अहिलेको घटनामा, 23 गतेको घटनामा भनेको तात्पर्य चाहिँ त्यहाँ एकदमै सार्प सुटरहरू चाहिँ डिप्लोय भएको पनि देखिन्छ। त्यहाँ चाहिँ ट्रेन म्यान पावर भन्दाखेरि ट्रेन म्यान पावर भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो भिड नियन्त्रणको लागि उनीहरू ट्रेन हुन्छन्। पहिला उनीहरूले एनाउन्स गर्छन्, पटक पटक एनाउन्स गर्छन्, एनाउन्स गर्दा पनि नमानिसकेपछि तपाईँको लाठी चार्ज गर्छन्। लाठी चार्ज गर्दाखेरि पनि त्यो नियन्त्रण हुन नसक्दाखेरि फोराहरू, पानीका फोराले चाहिँ नियन्त्रण गर्न खोज्छ। त्यो नियन्त्रण नहुँदाखेरि पनि यदि सिक्युरिटी फोर्सेसलाई चाहिँ थ्रेट अनुभव भयो भने त्यहाँ चाहिँ के देखिरहेको छ भने यो युवाहरू टाढै छन् होइन, तर सिक्युरिटी फोर्सेसहरू अर्को साइडमा छ, तर ताकेर गोली हानेर चाहिँ मान्छेहरू लडाइएको छ होइन। त्यो हेर्दाखेरि चाहिँ त्यो तपाईँको त्यो नियतै त्यतिखेर चाहिँ त्यो दुई चारजनालाई गोली हानेपछि त्यो चाहिँ भिड चाहिँ नियन्त्रित हुन्छ भन्ने फर्मुला अन्तर्गत तपाईँको एउटा भिड नियन्त्रण गर्ने नर्म्स नभइकन मान्छे एक दुईजना मारेपछि चाहिँ सबै भाग्छन् भन्ने थ्योरी अन्तर्गत चाहिँ जुन काम गरियो त्यसकै परिणाम चाहिँ 23 गतेको घटना हो भन्ने मलाई लाग्छ।
21 जना गोली दागियो,
त्यहाँ 19 जना, त्यो दिन चाहिँ 19 जना भनिएको छ।
तर अहिलेसम्मको हिसाब गर्दा 23 गतेको घटनामा 21 जनालाई गोली लागेर भनेको तपाईँले नर्म्स भनेको प्रहरीले मानवाधिकारको उल्लङ्घन गरेको गरेन, राज्यले मानवाधिकारको उल्लङ्घन गरेको गरेन, प्रमुख जिल्ला अधिकारीको जुन सूचना आयो त्यो सूचनामा गल्ती छ या छैन, सरकारको तर्फबाट गर्नुपर्ने संयमतामा त तपाईँले गल्ती गर्यो भनेर भनिसक्नुभयो।
हजुर,
भनेपछि यी दुईटा चिजको स्थानीय प्रशासन र प्रहरी प्रशासनको यहाँनिर यिनीहरूले चाहिँ मानवाधिकारको रक्षा गर्नुको साटो भिड नियन्त्रणको वेल ट्रेन, तपाईँले साप सुटर कुरा गर्नुभयो नि, भनेको गोली दागेरै हान्नुपर्ने, ढुङ्गा हानेको अवस्थामा गोली हानिदिनु पर्ने, ठहरै मार्नुपर्ने, यो चाहिँ प्रहरीभित्र पनि त्यो खालको र प्रशासन संयन्त्र र सरकारी संयन्त्र जुन गृह प्रशासन अन्तर्गतको यो पर्यो र समग्र मात्रामा प्रधानमन्त्री मातहतमा पर्यो, चुक कसको? प्रधानमन्त्रीको, गृह मन्त्रालयको, जिल्ला प्रशासनको, स्थानीय प्रशासनको कि प्रहरीको?
अब यसमा चाहिँ एउटा शक्तिशाली आयोग, शक्तिशाली भन्छु म फेरि, शक्तिशाली आयोग गठन गरेर मात्रै वास्तविकता बाहिर आउला। तर मैले
तपाईँको नजरले देखेको,
अहिले बाहिर रूपमा आफ्नो एउटा एनालाइस भन्नुहोस् अथवा ट्रेन्ड भन्नुहोस् होइन, एउटा ट्रेन्ड कस्तो हुन्छ भन्नुहुन्छ भने शासक कस्तो छ,
ओ
शासकको चाहिँ तपाईँको उसको सोच होइन, उसको चाहिँ एटिच्युड भन्छु होइन, उसको मानसिकता कस्तो छ त्यो चाहिँ कर्मचारीहरूले त्यो अनुसार रिड गर्छन् हेर्नुहोस् होइन। ऊ चाहिँ अलिक नरम खालको होइन, एउटा चाहिँ मानव अधिकारलाई रेस्पेक्ट गर्ने, हरेक नागरिकको चाहिँ आत्मसम्मानपूर्वक बाँच्ने अधिकारलाई उसले रेस्पेक्ट गर्ने र आम नागरिकको मागलाई चाहिँ यी जायज मागहरूलाई चाहिँ हामीले चाहिँ अहङ्कारले होइन, टेबलमा बसेर हामीले चाहिँ यो समाधान गर्नुपर्छ भन्ने किसिमको शासक छ कि अहङ्कारी दम्ब भएको होइन, जस्तै पार्टीमा पनि उसले कस्तो किसिमको बिहेभियर निषेध गर्ने होइन, अरू कुराहरू बाई नै नगर्ने खालको शासक चाहिँ यो राज्य सत्ता चलेको छ भन्ने ट्रेन्डले पनि तपाईँको यस्तो भिड नियन्त्रणहरूमा त्यो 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 जो पदाधिकारी भन्नुहोस्, जो यो व्यक्तिहरू जसले जिम्मा लिएको आधिकारिक व्यक्तिहरू, अधिकार प्राप्त व्यक्तिहरू जुन छन् उनीहरूले त्यो ट्रेन्ड अनुसार चाहिँ व्यवहार गर्छन् हेर्नुहोस्। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ यो शासन पद्धतिमा, लोकतन्त्रको शासन पद्धतिमा चाहिँ शासकको मानसिकता चाहिँ बडो महत्त्वपूर्ण हुन्छ हेर्नुहोस्। मान्छेहरूको जीवनको रक्षा, यो सुशासन होइन, भ्रष्टाचार मुक्त। तपाईँ यहाँबाट मुखले होइन होइन, म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, गर्दा पनि गर्दिनँ भनेर मुखले होइन, तपाईँले टोटल बन्द गरिदिनुहोस् त, त्यो तलसम्मको चाहिँ बन्दै हुन्छ
ए भनेको शासकमा अहङ्कार र दम्भ भयो भने परिस्थिति यो हुन्छ।
एकदमै एकदमै। त्यो किनभने त्यो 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 उसको माताहतमा भएका जो अब अधिकारीहरू हुन् उनीहरूले त्यसैलाई नै टिप्छन् कि त्यसैलाई नै क्यारी गरेर लाने हो।
ओके, त्यसो भए होइन, बुढापाकाहरूले भन्छन् कि अलिकता बुझेका मान्छेहरूले, जनता लाखौँको सङ्ख्यामा नराम्रो भए पनि, बिग्रिएको भए पनि, शासक एउटा नराम्रो भयो भने परिणाम यो भोग्न पर्छ भनेर भन्छन् कि, भनेको अहिले भएको ठ्याक्कै त्यही हो।
एकदमै त्यही हो। किनभने अहिलेसम्म हेर्नुहोस् न, तपाईँको 20 वर्षसम्म तपाईँ हामीले कहिले शान्ति पाएको छौँ भन्नुहोस् त? यो मुलुकले कहिले शान्ति पाएको छ? त्यो माइतीघर मण्डला कहिले खाली भएको छ? होइन, हत्या, हिंसा, बलात्कार सबै कुराहरूमा चाहिँ उन्मुक्ति पाइरहेको छन्। तपाईँको अपराधिक मान्छेहरू चाहिँ उनीहरूको वरिपरि घुमिरहेका छन्, उनीहरूले नै प्रोटेक्सन दिइरहेको छ। तपाईँको जो बिचौलिया, अहिले तपाईँको हेर्नुहोस् त, यो राजनीतिक दलको नेताहरूमा मात्रै लक्षित छैन, जसले चाहिँ यो मुलुकलाई त्यो राजनीति त्यो यो भ्रष्टाचारमा चुर्लुम्म डुबाउन सहयोगी पात्रहरू जो थिए अथवा उनीहरूले अनुमान गरे भने हो कि होइन त्यो हामी नभन्नु अहिले, तिनीहरू पनि हो, यिनीहरूले नै यो मुलुकलाई भ्रष्ट बनाउने यिनीहरू पनि सहयोगी भए भन्ने एउटा जनतामा त्यो मानसिकता डेभलप भएर त्यो एट्याक गर्दाखेरि मान्छे चुप लागेका छन् हेर्नुहोस् होइन।
तर टार्गेटमा तिनीहरू पनि परे।
मान्छेले यो मनमा नै त्यो बाहिर नभने पनि यो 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 मौन समर्थन गरेका छन्, बोल्न सकिरहेका छन्। त्यो कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने यो दण्डहीनताको जुन अवस्था हो, हामीले निष्कर्षमा के पुग्नुपर्छ, दण्डहीनताको अवस्थाबाट चाहिँ आज यो मुलुक यो परिस्थितिमा आएको हो भन्ने मलाई लाग्छ।
अब त्यसो भए मलाई बताउनुहोस्, उल्लङ्घन राज्यले पनि गर्यो, अन्तर्राष्ट्रिय मानवाधिकारको मान्यता अनुसारको उल्लङ्घन जसरी भएको छ त्यो अनुसार चलेन, जसरी नियन्त्रणका लागि जसरी गोली दागियो त्यो एउटा पाटो भयो। तपाईँ त मानवाधिकार कर्मी हुनुहुन्छ, यसमा अब तपाईँहरूको स्टेप, मानवाधिकारवादी हुनुहुन्छ, त्यसको स्टेप अब के हुन्छ तपाईँहरूको तर्फबाट?
म त वादी भन्नुहोस् न।
जुन घटना घट्यो, नघट्नुपर्ने घटना, म 23 गतेलाई कुरा गरिरहेको छु है अहिलेसम्म, के गर्नुहुन्छ?
हो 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 हो। अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब सुशिला कार्की जो चाहिँ एउटा न्याय, मानवाधिकार, लोकतन्त्रको निम्ति चाहिँ उहाँ जस्तै अब सत्ता बाहिर हुँदाखेरि भन्नुहोस्, तपाईँको सर्वोच्च अदालतमै हुँदाखेरि अथवा सर्वोच्च अदालतभन्दा अगाडि नागरिक समाजको भूमिकामा पनि उहाँले सक्रिय रूपमा काम गर्नुभएको हो।
खेलेको भूमिका
र त्यसपछि सर्वोच्चबाट चाहिँ उहाँ रिटायर्ड भइसकेपछि घरमा मात्रै बस्नु भएन। हेर्नुहोस्, उहाँले न्याय र मानवाधिकारको लागि र भ्रष्टाचारको विरोधमा उहाँ जहिले पनि उहाँले आवाज उठाउनु भयो, काम गर्नुभयो होइन। उहाँले चाहिँ जस्तै गङ्गामाया अधिकारी, डाक्टर सुरेन्द्र केसीको मुद्दाहरूमा जहिले पनि साथ दिनु, मान्छेले जे भनौँ उहाँले चाहिँ त्यसको परवाह गर्नु भएन। तर उहाँले चाहिँ भ्रष्टाचार, मानवाधिकार, न्यायको मुद्दामा जहिले पनि अडिग रहनुभयो। र अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने जस्तै तत्कालीन सरकारले यो चैत 15 गतेको घटनामा छानबिन गरेन, न्यायिक आयोग अथवा समिति बनाएन, तपाईँ हामीले कति भन्यौँ होइन, सुन्दै सुनेन। तर यो सरकारले चाहिँ यो जुन 23 गतेको, 23 र 24 गतेको जुन घटना गर्यो त्यसमध्ये 24 गते पनि होइन त्यहाँ गलत तत्त्वहरू योजनाबद्ध रूपमा जसरी त्यहाँभित्र छिरेर यो जेनजीलाई जुन बदनाम गर्ने किसिमले जसरी आगजनीहरू गरेर तोडफोड गरेर सार्वजनिक सम्पत्तिहरू, ऐतिहासिक सम्पदा होइन, भवनहरू र कागजातहरू हेर्नुहोस् होइन, यो सिंहदरबारदेखि लिएर अदालतहरूको कागजातहरू समेत नष्ट गर्ने जुन कामहरू भयो नि, यो भनेको त जघन्यभन्दा पनि जघन्य अपराधको कुराहरू हुन्। यसले गर्दाखेरि ती बालबालिकाहरू जसको हत्या चाहिँ निर्ममपूर्वक होइन, ताकि ताकि कुनै पनि त्यो ऐन कानुन मिचेर भन्नुहोस्, ऐन कानुन नियमलाई मिचेर, किनभने तपाईँको हामीले चाहिँ जहिले पनि त्यो इन्फोर्समेन्ट एजेन्सीहरू भनेको चाहिँ तपाईँको यो कानुन कार्यान्वयन गर्ने निकायहरूले कानुनको जुन उल्लङ्घन गरेको छ उनीहरूमाथि चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ गर्नु, यो तपाईँको चाहिँ यो शक्तिशाली आयोग बनिसकेपछि त्यसले गर्यो भने दण्डहीनताको अवस्था कम हुँदै जान्छ होइन। र मलाई के लाग्छ भनेको अहिलेको सरकारले र विशेष गरिकन यो सुशिला कार्कीको नेतृत्वको जुन अन्तरिम सरकार छ यसले चाहिँ एउटा शक्तिशाली आयोग बनाउँछ नै, र बनाएर मात्रै होइन, प्रतिवेदन दिएर मात्रै होइन, मलाई लाग्छ यो कानुन लैजाने फेरि यो सरकारले होइन, फेरि कहाँ पुऱ्याइदिन्छन् थाहा हुँदैन।
त्यसलाई कार्यान्वयनमा लैजाने,
हेर्नु, फेरि जाने त त्यही त्यो कालो सुरुङमा हो, त्यहाँ को को हुन्छन् हामीलाई थाहा हुँदैन। त्यो कार्यान्वयन गर्दा पनि त्यो शक्तिशाली आयोगलाई नै म्यान्डेट दिनुपर्छ। हेर्नुहोस्, उसैले नै कसरी कार्यान्वयन गर्ने, कसरी उसले त्यो छानबिनको दायरामा चाहिँ उसकै निगरानीमा भन्नुहोस् अथवा उसकै तपाईँको एउटा अनुगमनमा चाहिँ त्यो प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा पनि उसलाई दिनुपर्छ। अब गल्ती गर्नु हुँदैन। हिजो आयोग बने, प्रतिवेदन बन्यो र सबै घटनाहरू सामसुम भयो, प्रतिवेदन बुनायो बुझायो र सरकारले चाहिँ यो कालो सुरुङमा छिराइदियो र कता हरायो हरायो। हेर्नुहोस्, अबको प्रतिवेदन भनेको हराउनु हुँदैन। यो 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 यो
भनेको मानवाधिकारवादी संस्थाहरू पनि हुनुहुन्छ, तपाईँहरू मानवाधिकारवादी हुनुहुन्छ, भनेको यसले कस्तो भूमिका खेल्छ अब 23 र 24 को घटनालाई यसले कसरी, भनेको न्याय प्रदर्शनकारी त मरेकै छन्, जो लुटपाटमा संलग्न थिए ती पनि जलेर मरेका छन् अथवा लुटपाटमा नभएका पनि जलेर मरेका छन्। प्रहरीले गोली दाग्यो राज्यले भनिएको छ, प्रहरीका 3 जनालाई पनि कुटी कुटी मारिएको अवस्था छ होइन, परिस्थिति यो छ।
हो, सही कुरा
भनिसकेपछि यो समग्रतामा हेर्दाखेरि भनेको राज्यका संरचनाहरू ध्वस्त भएका छन्, निजी सम्पत्ति तोडफोड भएका छन् होइन, मानिसहरूलाई कुटिएको छ, भनेको हरेक ठाउँबाट मानवाधिकारको उल्लङ्घन भएको छ, मौलिक हकको उल्लङ्घन भएको छ।
हो, एकदम एकदम एकदमै कुरै भयो।
अब यो सबै कुरालाई हेर्दाखेरि चाहिँ मानवाधिकारवादी संस्थाहरूले अब कस्तो भूमिका खेल्नुपर्छ, कस्तो भूमिका खेल्नेछन्? बोल्ने मात्रै गर्नेछन्, ढिला ढिला गरेर विज्ञप्ति जारी गर्नेछन्, बोली मात्रै बिकाउनेछन् कि साँच्चीकै काम गर्नेछन्? अब मलाई बताउनुहोस् त, के काम गर्नुपर्छ, भूमिका कस्तो हुन्छ?
भूमिका भनेको चाहिँ जस्तै अब तपाईँको विगतमा भन्नुहोस् न, जस्तै भन्नुहोस् हाम्रो भूमिका भनेको चाहिँ जस्तै अब संविधान सभाबाट चाहिँ संविधान जारी हुनलाई जुन सकस परिरहेको थियो त्यसमा हामीहरूले अब हामी संविधान त्यहाँ सभामा त थिएनौँ, तर हामीहरूले जुन दबाब दिएर भन्नु सहजीकरण गर्ने कामहरू गरेर, जस्तै तपाईँको 62-63को आन्दोलनमा पनि तपाईँको एउटा नागरिक समाज र साथ दलको जुन एउटा सहकार्य भएरबाट चाहिँ तपाईँको शान्ति प्रक्रिया अगाडि बढ्यो, संविधान जारी भयो होइन। र त्यसपछि राजनीतिक दलले सत्ता हातमा लिएपछि त्यसपछि हामीलाई बिर्से, त्यो अलग्गै कुरा हो। गणतन्त्रसम्म उनीहरू हाम्रो साथमा थिए, तर जब उनीहरूले पावर हातमा लिए तब चाहिँ तपाईँको सबै यो व्यतिथिहरू फेरि अगाडि बढ्यो। निजी स्वार्थ होइन, आफ्नो पार्टीगत निजी स्वार्थमा उनीहरूले काम गरे, त्यो कारणले गर्दा आजको यो विथिति आयो। भ्रष्टाचारमा चुर्लुम्मै डुबे, त्यो भन्दा भन्दा पनि केही सिप लागेन। तर अबको काम भनेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको यो जुन अन्तरिम सरकार हो, नागरिक सरकार भनिन्छ जसलाई चाहिँ नागरिक सरकार हो, यसलाई हामीले सफल पार्नुपर्छ।
सरकार छ,
यसलाई सफल पार्नलाई चाहिँ दुई तिनवटा कामहरू तत्काल रूपमा देखिन्छ। पहिलो काम त उसले अब यो फागुन 21 गते निर्वाचन गर्ने भनेरै भनिरहेछ होइन। त्यसमा चाहिँ अब उसलाई चाहिँ निर्वाचनमा जानलाई चाहिँ अरू दलहरू जति पनि हुन्छ, किनभने दलहरूको यो अन्तरिम सरकारलाई स्वागत गरेका छन्, सुशिला कार्कीको नेतृत्वको सरकारलाई स्वागत गरेका छन्। उनीहरूले के भनेका छन् भन्नुहुन्छ भने यो संसदबाटै हामी उहाँलाई सरकारको भएकोमा अथवा प्रधानमन्त्रीमा अनुमोदन गर्न सक्ने थियौँ, उहाँहरूले चाहिँ यो संसद विघटन गर्ने चाहिँ उहाँहरूले गल्ती गर्नुभयो है, विघटन गर्नु हुँदैन थियो। यो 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 लोकतन्त्रमा चाहिँ संसद चाहिँ महत्त्वपूर्ण कुराहरू हो, त्यसले गर्दाखेरि यसलाई विघटन गर्नु हुँदैन थियो भन्ने उहाँहरूको जुन एउटा गुनासो भन्नुहोस् न, विरोध जुन छ, त्यो विरोधलाई चाहिँ हामीहरूले त्यसमा पनि हामीहरूले अलिकति उहाँहरूलाई चाहिँ हामीले सहजीकरण गर्नुपर्छ। किन भन्नुहुन्छ भने
लोकतन्त्रको रक्षा गर्नुपर्छ। राष्ट्रपतिको अस्तिको विज्ञप्ति तपाईँ हेर्नु भएको छ नि, उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्द निकै गम्भीर शब्द छ, बडो दुःखले, बडो दुःखले भन्ने भन्नुभएको छ कि संविधानको रक्षा भएको छ, लोकतन्त्रको रक्षा भएको छ र देशको व्यवस्था बचेको छ, बडो दुःखले।
हो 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 एकदमै तपाईँको यो विज्ञप्ति र अघिल्लो दिन तपाईँको सुशिला कार्कीलाई बधाई दिँदाखेरि ल राम्रो काम गर्नुहोस्, देश बचाउनुहोस्, दुईवटा कुरा गर्नुभएको छ होइन।
यसले त अर्थ राख्छ नि सर। बचाउनुहोस्।
एउटा राम्रो काम गर्ने शुभकामना दिनुभयो, देश बचाउनुहोस् भने देश कहाँ पुगेको थियो,
कहाँ पुग्दै थियो?
कहाँ पुग्दै थियो र कसो कारणले पुगेको थियो, यो दलहरूले सम्झिनु पर्दैन होइन। त्यो कारणले गर्दाखेरि किन संसद उहाँले त्यो जुन माग गर्नुभएको छ संसद बिउताउनु पर्थ्यो अथवा संसदलाई काम गर्न दिनु पर्थ्यो भन्ने कुराहरू जुन गर्नुभएको छ, यो संसद त असफल भइसक्यो हो नि त। त्यो त उहाँले नै स्वीकार गर्नु सक्नुभएको छ। किन भन्नुहुन्छ भने एउटा कुलिङ पिरियडमा के राखेको छ भनेर थाहा नपाइकन पास गर्ने संसद त्यो त असफल संसद हो। र संसद तपाईँको चलेको छ, संसद त बहिष्कार भइरहेछ, औपचारिकता मात्रै निर्वाह गरिरहेको छ। र भोलि तपाईँको यो संसदले सुशिला कार्कीलाई सहज रूपमा स्वीकार्थ्यो होला त? कसैले कल्पना गर्नु सक्छ? त्यसैले हाम्रो पोलिटिकल पार्टीहरूले के विचार गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँहरूको काम यो न्यू जेनेरेसनले गरिदिएछ, यो जेनजीले चाहिँ तपाईँहरूको काम गरिदिएछ। किन तपाईँहरूले गर्न नसकेको कुरा चाहिँ यिनीहरूले गरेका छन्।
अब त्यसो भए जुन क्षति, जनधनको क्षति भयो, यो एउटा पाटो छ, त्यसबाट मानवाधिकारको नजरले हेरौँ न, अघि भने नि मैले, अब तपाईँहरूले कस्तो भूमिका खेल्न सक्नुहुन्छ?
तपाईँहरूले यो हो
मानवाधिकारवादी सङ्घ संस्थाले कसरी
त्यही होइन, त्यही भनिरहेको छु। यो कुरा चाहिँ संसदवादी दलहरूलाई हामीले बुझाउनुपर्छ होइन। जो चाहिँ हिजो संसदमा हुन्थ्यो
भनेको तपाईँहरूले नसकेको चिज जेनजीले गरिदिएको छ, अब निकास दिनुहोस्।
गरिदिएको छ, निकालिदिनुहोस्। किन भन्नुहुन्छ भने उहाँहरूले त पार्टीभित्र धेरै लडाइँ गरे हो नि त,
त्यसो भए अघि तपाईँले भन्नुभयो नि सर, संविधानको उल्लङ्घन गरियो, यो भन्नलाई भनिएको कुरा हो, यो दलहरू सेफ साइडमा बसेर बोलेका कुरा हो नि, यो संविधान उल्लङ्घन भएको छ, संसद विघटन उल्लङ्घन होइन त?
उल्लङ्घन हुँदै होइन, उल्लङ्घन हुँदै होइन, छैन छैन होइन।
किन भन्नुहुन्छ भने यो जस्तै राष्ट्रपतिले चाहिँ संविधानको धारै टेकेर प्रधानमन्त्री बनाउनु भएको छ, धारै टेकेर प्रधानमन्त्री बनाएपछि संविधानलाई ट्र्याकमा ल्याएको हो।
भनेको अघि बडो दुःख भन्ने एउटा शब्द छ नि, तपाईँले अघिल्लो दिनको शपथ ग्रहणको पनि तपाईँले कुरा गर्नुभयो, भनेको यी दुईटा कुराले गर्दाखेरि चाहिँ पर्खनुहोस्, संसद भवन जलेको छ, व्यवस्थापिका जल्यो, कार्यपालिका जल्यो, न्यायपालिका जल्यो, देश शून्यतामा गयो, भनेको चोरी डकैती म्याक्सिमम गयो होइन, र नेताहरू एउटा सुरक्षामा बसे र प्रधान सेनापतिले जुन सम्बोधन गर्नुभयो र राष्ट्रपतिलाई पछि राष्ट्रपतिको भूमिकामा राष्ट्रपतिले जुन भूमिका निर्वाह गर्नुभयो र उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ, यसलाई आधार मान्दाखेरि तपाईँलाई के लाग्छ, मानव अधिकारको रक्षा गर्ने न्युमा अथवा केही विषयलाई आधार मानेर त्यसलाई कतै न कतै बिगार्नै खोजेको तत्त्व हाबी थियो भन्न सकिन्छ?
हो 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 हो। त्यति हुँदा हुँदा पनि संविधान बाँचेको छ। हो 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 हो। एकदमै यो जुन यो लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्न नै खोजेको थियो, यो संविधानलाई समाप्त पार्न नै खोजेको थियो। किनभने यो संविधान नरुचाउने त थिए नि त, होइन? र तपाईँले त्यो जस्तो राष्ट्रपतिले चाहिँ सेनापति र त्यो जेनजीको समूहलाई त्यहाँ सुशिला कार्कीलाई बोलाउनु अघि त यो मुलुक कहाँ जान्छ भनेर तपाईँ हामी सबैको त एउटा यो मुलुकै यो अनिश्चिततामा मुलुक थियो नि त, भोलि के हुने हो, एक डर त्रास र मुलुक कहाँ जाँदैछ, कोबाट अहिले सञ्चालित हुँदैछ।
डर त्रासमा।
किन भन्नुहुन्छ भने अब यसमा सेनाले पछिल्लो अवस्थामा त राम्रो भूमिका खेल्यो, उसलाई सबैले धन्यवाद पनि दिए। तर 24 गते जुन सिंहदरबार जल्यो, सिंहदरबारमा बसेका सेनाहरू के को लागि? सिंहदरबार रक्षा गर्न होइन, त्यहाँ बसेका ब्यारेक जुन छ त्यो रक्षा गर्न होइन, उनीहरूले त सिंहदरबारको त ढोका त खोलिदिए। र सिंहदरबार भनेको चाहिँ तपाईँको आर्मी हेडक्वार्टरको कति डिस्टेन्स छ? 1 किलोमिटर पनि छैन।
छैन, 500 मिटर।
सहयोग माग्दाखेरि त्यो सिङ्गो सिंहदरबार र तपाईँको यो सर्वोच्च अदालत सिङ्गो सबैको सुरक्षा हुन सक्थ्यो। उहाँहरू त्यो ब्यारिकेड बनाएर उभि मात्रै दिएको भए पनि सबै सेनाहरू अगाडि उभिँदाखेरि को भित्र छिर्न सक्थ्यो? त्यसैले गर्दाखेरि त्यो घटना चाहिँ रहस्यमय छ। त्यो पनि किन कसरी भयो भन्ने कुराहरूको पनि विषय, किनभने भोलि गएर हाम्रो सुरक्षामा त ठुलो एउटा चुनौती त आयो नि त,
भनेको 10 बजेपछि हामी ओभरटेक गर्छौँ भनेर बस्दै गर्नु, विज्ञप्ति जारी गर्नु, त्योभन्दा अगाडि चाहिँ सेक्युरिटी फोर्स छँदैछ, सिंहदरबारमा सेना पनि थियो, भित्रै छ, त्यहाँनिर चाहिँ जल्नु पर्खनु है।
त्यो भित्रै छ।
म जोड्न खोजेको, मैले प्रश्न कहाँनिर गरिरहेको छु भने 23 गतेको साँझको घटना र त्यो जुन घटना घट्यो र त्यसपछि मन्त्री परिषदले जुन निर्णय गर्यो र मन्त्रीहरू विशेष गरेर सरकारका प्रवक्ताहरूले जसरी अभिव्यक्ति दिए र नेतृत्वले कार्यकारीले जसरी त्यो अगाडि बढ्नुभयो र 24 गते अलिकता ध्वंस हुन थालेपछि जसरी राजीनामा दिनुभयो र सेनाको ओभरटेक, सेनाको सम्बोधन, पर्खनुहोस् है सर, यहाँ दुईटा पार्ट छ।
हो हो हो,
ब्याकग्राउन्डमा अहिलेको संविधान मान्ने हो भने ब्याकग्राउन्डमा राष्ट्रपतिको फोटो हुनुपर्ने, सेनाले चाहिँ पृथ्वीनारायण शाहको फोटो राख्यो भनेर निकै चर्चा छ क्या अहिले बाहिर चाहिँ। अब तपाईँले देखेको जुन सिनारियो तपाईँ देखिराख्नु भएको छ, प्रधानमन्त्रीले गल्ती गर्नुभयो अथवा सरकारले गल्ती गर्यो, ल ठिक छ, 23 गतेको घटना र मन्त्री परिषदको बैठक त्यसै दिन बसेको छ र उसले आफ्नो निर्णय सुनाएको छ घुसपैठ भयो भनेर, त्यसपछि 24 गते यो घटना घटेको छ। प्रदर्शन गर्दैमा प्रधानमन्त्रीले राजीनामा दिने हो भन्ने अभिव्यक्ति त सबैले सुनेका छन्। भनेको यहाँनिर ल ठिक छ, सेनाले त्यहाँनिर शङ्कास्पद एउटा पाटो होला, त्यहाँनिर प्रधानमन्त्री सरकारले मन्त्री परिषदको बैठकमा केही न केही अर्को फरक खालको कुरा गरेर फरक खालको डिसिजन गरिदिएको भए 24 गतेको घटना घट्थ्यो?
एकदमै घट्दैन थियो। तपाईँको 23 गते राति नै एक त प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो, किनभने 24 गतेको तपाईँले घटना हेर्नुभयो भने पहिला चाहिँ सेक्युरिटी ल्याप्स नै गरेको थियो। किनभने तपाईँको हेर्नुहुन्छ भने सबै प्रहरी चौकी जहाँ कुनै आन्दोलन छैन, केही छैन, हुँदाहुँदा त्यो मेरो घरको छेउमा कुपुन्डोलमा त्यहाँ केही त भएको थिएन, त्यहाँको प्रहरी चौकी समेत जलाइदिएको छ। भनेपछि सबै सेक्युरिटी चाहिँ ल्याप्स गरिदिने, कुनै पनि सेक्युरिटी एजेन्सी प्रहरीको भनौँ न लाई चाहिँ सक्रिय हुन नदिने, निष्क्रिय पार्ने, लुटपाट गर्ने, आगजनी गर्ने भनेपछि एनआरकी फैल्यो नि त, होइन?
ओ
एनआरकी भएपछि सबै असुरक्षित भए, डराउने भए, घरभित्र बस्ने भए, मेरो घर मात्रै नजलोस् भनेर प्रार्थना गरेर बस्ने भए, त्योभन्दा त अरू केही गर्न सक्ने भएन। त्यो कारणले योजनाबद्ध, म अघि सुरुमा भनेको थिएँ, योजनाबद्ध रूपमा यो घटनाहरू घटेका छन्। पुलिस चौकीहरू सबै जलाइएका छन्, भवनहरू जलाइएका छन् र सिंहदरबार तपाईँको यो संसद भवनबाट सुरु गरेर सर्वोच्च अदालत, सर्वोच्च अदालत भनेको त न्यायको चाहिँ एउटा मन्दिर हो। हरेक नागरिकको चाहिँ त्यहाँ त्यो फाइलहरू हुन्छ, त्यो अन्याय परेको गुनासोहरू हुन्छ, न्याय हरेक नागरिकको चाहिँ तपाईँको सबै त्यो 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 उनीहरूको त्यो न्याय मार्ने गरी नै गर्ने भन्ने कुरा चाहिँ त्यहाँभित्रको क्रिमिनल रेकर्डहरू जति पनि छन् त्यो क्रिमिनल रेकर्डहरूलाई ध्वस्त पार्नु पनि एउटा त्यो षड्यन्त्रभित्र, योजनाभित्र त्यो पनि परेको छ भन्ने चाहिँ मलाई लाग्छ।
अब भनेको यसमा राजनीतिकरण भयो, राजनीति घुस्यो, जुन परिवेश आयो भनेको राज्यले लोकतन्त्रलाई नमानेको, गणतन्त्रलाई नमानेको, यो व्यवस्थाप्रति असन्तुष्टि रहेको।
हो हो
तपाईँले अघि भन्नुभयो नि, नेतृत्वमा अहङ्कार, दम्भ, घमण्ड भयो भने परिस्थिति यो आउँछ।
हो,
सरकारमा पनि त्यही हुँदाखेरि परिवेश यो भए हो, जुन तपाईँले अघि भने न क्याप्चर गरियो पहिला। यहाँनिर दोष सबैभन्दा बढी, मैले जेएनजीलाई भनेको छैन, राजनीतिक दल भए कि सरकार भयो? ट्याक्कै अन्त्यमा बताउनु त, राजनीतिक दल भए कि सरकार भयो?
अहिलेको दोष चाहिँ सरकारको हो, सरकार
सरकारको नेतृत्व कसले गरेको थियो? केपी शर्मा ओलीले गर्नुभएको।
त्यो होइन, जसले गरे पनि त्यो सरकारको दोष।
सरकारको, ओके ठिक छ, ल म व्यक्तितिर नजाउँ।
नजु
अब त्यसो भए अर्को कुरा मलाई बताउनुहोस्, प्रदर्शन भयो, हिंसात्मक भयो, हत्या भयो, जले भौतिक संरचना सबै चिज भयो, तर पछिल्लो समय तपाईँ मानवाधिकारवादीको नाताले म सोधिराखेको छु, प्रदर्शनकारीहरूले जलाए ल ठिक छ, दोषीलाई कारवाही पनि गर्नुपर्छ ल ठिक छ, तर निर्दोषलाई नफसाउने सुनिश्चितता तपाईँ अहिलेको परिवेशमा जुन हिजो अस्तिदेखिको तपाईँ अलिकता हेरिराख्नु भएको छ, मैले के भनेको छु भन्दाखेरि दोषीलाई कारवाही र निर्दोषलाई नफसाउने सुनिश्चितता हुने सम्भावना छ या छैन? मैले अहिले देखिएका पत्र पत्रिकामा देखिएका, सामाजिक सञ्जालमा देखिएका समग्रतालाई हेर्दाखेरि प्रदर्शनमा सहभागी भएको चाहे त्यो निर्दोष होस् अथवा दोषी होस्, दोषीलाई त कारवाही नै हुनु पर्यो, तर निर्दोषलाई नफसाउने सुनिश्चितता देख्नुहुन्छ अहिलेको परिवेशमा?
अहिलेको परिवेशमा छ, त्यो छ, किनभने यो सरकारको जुन संरचना छ नि, अहिले चारजना त हुनुहुन्छ नि, त्यो चाहिँ कुनै पार्टीसँग त्यसरी डाइरेक्टली संलग्न अथवा भेस्टेड इन्ट्रेस्टवाला सरकार चाहिँ होइन।
छ? कसरी छ?
जस्तै
सरकार भेस्टेड इन्ट्रेस्टवाला होइन, तर जुन मेरो घर आगो लगाउने यो रहेछ, योले जलाएको रहेछ, यसले यसो गरेको रहेछ भनेर जुन चरित्र हत्या गरिराखेको छ, ऊ यदि दोषी रहेछ त कारवाही होस्, तर निर्दोषलाई नफसाउने सुनिश्चितता हुने सम्भावना कतिको देखिन्छ यो जुन क्याम्पेन अहिले चलिराखेको छ?
होइन, होइन, त्यो क्याम्पेनले प्रभाव पार्छ। तपाईँले जुन कुरा गर्नुभएको छ अवश्य प्रभाव पर्छ, तर यसमा चाहिँ सरकार चढाएको हुनुपर्छ। किन तपाईँ हामीले पनि देख्यौँ नि त, होइन?
कोही खुसीले गएको थियो होला।
नभएको न्युज चाहिँ बाहिर ल्याएर चाहिँ मान्छे सबैले हो हल्ला गरिदिने, होइन? त ए यो पनि भएछ त्यो पनि भएछ भनेर जुन झापाको तपाईँको त्यो यो बोराका बोरा सुन भेट्यो जुन भनिन्थ्यो नि, 80 केजी सुन, त्यो बिचरा त्यो मैले सबै भेरिफाई गरेँ नि त, कहिले मेचीनगरको भन्छन्, कहिले अर्को उसको नगरपालिकाको भन्छन्।
80 केजी सुन।
मैले भेरिफाई गर्दाखेरि त त्यो बिचरा त्यो जुन चाहिँ मेचीको त होइन रहेछ, तर अर्को नगरपालिकाको कुरा गर्ने त्यो मेयर एकदमै भलाजमी, होइन, आफै सम्पन्न, त्यो कुनै पनि सरकार नभएको मान्छे यो एमाले भएको नाताले मात्रै तपाईँको त्यो सुन चाहिँ यसरी भेट्यो भनेर सामाजिक सञ्जालमा हालिदिएछ, हेर्नुहोस्। अनि मान्छेले हो हो भनिदिएछन्, सुन भेट्यो। अब त्यसैले गर्दा यस्तो भ्रमको खेतीहरू हुन सक्छन्। तपाईँलाई पनि जस्तै सामाजिक सञ्जालमा निर्दोष मान्छेहरूको पनि फोटो हालेर चाहिँ यसलाई चाहिँ कारवाही गर भनेर चाहिँ त्यसलाई पनि एउटा साँच्चै नै हो कि भनेर भ्रम सिर्जना गर्न सक्छन्। तर यो सरकार र अहिले डिजिटलको कुराहरूमा पनि सरकारले पनि धेरै आफूलाई अपडेट गरेका छन्। एटलिस्ट प्रहरीहरूले चाहिँ आफूलाई अपडेट पनि गरेका छन्। उनीहरूले सत्य तथ्य के हो होइन भनेर एकदमै फाइन्ड आउट नगरिकन त्यो चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेको अहिले पछिल्लो समय भनेको त्यो सुनिश्चितता हुन्छ भन्ने हो। कारवाही त होला दोषीलाई, जसले नराम्रो काम गरेको छ त्यो आफ्नो ठाउँमा होला, सुनिश्चितता गर्न सक्ने ल्याकत राख्ने यो सरकार छ।
छ, यो सरकार छ, हामीले विश्वास पनि गर्नुपर्छ र यो सरकारले सहयोग पनि गर्नुपर्छ।
भनेको अब यो सरकार जुन बन्यो, तपाईँले भन्नुभयो 4 जनाको मन्त्रीमण्डल छ, यस व्यक्तिहरू सबैले सराहनीय, एकदम स्याबासीका पात्रका जस्ता व्यक्तिहरू छन्, जसरी आएका छन् उनीहरूको ब्याकग्राउन्डतिर नजाउँ, जस आम जनताले रुचाएका मान्छे छन्, यो गलत हो भन्ने चाहिँ छैन भन्नाले त्यो खालको परिवेश निर्माण गरेका। भनेपछि यो सरकारको म्यान्डेट भनेको चाहिँ फागुन 21 गते निर्वाचन गराउने हो। हिजो कि अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो, मलाई यहाँ कुनै लेना देना छैन, म जस्ट एकदम यो क्रुसियल मोमेन्टमा आएको छु, मैले सके जति गर्छु र मेरो जिम्मेवारी भनेको चाहिँ लोकतन्त्रको रक्षा गर्दै मध्यवादी निर्वाचन गराएर यो जिम्मा दिएर म छोड्ने हो, शान्ति सुव्यवस्था कायम गरेर। भनेपछि अहिलेका मन्त्रीहरूले पनि त्यही भन्नुभएको छ। अरू यदि यसले चाहिँ अब जेएनजेका मागहरू पुरा गर्ला, सबै कुरा गर्ला भन्ने अवस्था सिर्जना हुन्छ कि यो सरकार साँच्चीकै निर्वाचन गराउन मात्रै तल्लीन हुन्छ? अब
मलाई के लाग्छ भने उसको मेन फोकस त निर्वाचनै हुन्छ, किनकि संविधानलाई ट्र्याकमा ल्याउन निर्वाचनै हो। तर एउटा चाहिँ कुरा उसले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने नि, जस्तै जेनजीको माग अनुसार चाहिँ उसले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको छन् होइन, तर धेरै अरू दलहरूको पनि त्यो माग पनि पहिलादेखि नै हो। तर अहिले चाहिँ के देख्यो भन्नुहुन्छ भने कतिपयले चाहिँ प्रत्यक्ष निर्वाचन राष्ट्रपति पनि भन्ने पनि दलहरूको माग छ, तर पूर्ण सहमति भन्ने पनि छ।
पूर्ण समानुपातिक निर्वाचन भन्ने पनि छ।
तर अहिले गर्नुपर्ने के छ भन्नुहुन्छ भने अहिलेको यो अनुभवबाट राष्ट्रपति चाहिँ एउटा कुशनीय रहेछ होइन, उहाँ भए होइन व्यवहारले पनि र राष्ट्रपति भनेको चाहिँ एकदमै पोलिटिकल मान्छे होइन, एकदमै नन पोलिटिकल अपोलिटिकल मान्छे गर्नुपर्छ भन्ने कुरालाई पनि यसले तोड्यो।
हेर्दाखेरि व्यवहारले पनि देखियो।
किनभने उहाँ यदि सिजन पोलिटिसियन नभएको भए, दुःख लाठी सबै झेलेर जेलनेल झेलेर आएको पोलिटिसियन नभएको भए र यो उसमा संसदमा पनि 17-17 चोटि हारेर समेत आएको, आफ्नो पार्टीमा पनि हारेर बसेको पोलिटिसियन नभएको भए उहाँले सबै चिज भोग्नु भएको थियो नि त।
भनेको यो परिवेशमा
नभएको भए यो उहाँले भने जस्तै धेरै अप्ठ्यारो सिचुएसन हुन्थ्यो हो, धेरै दब्नु भएन।
बडो दुःखसँग भनेको उहाँ दग्नु भएन राष्ट्रपति।
उहाँ चाहिँ ले चाहिँ तपाईँको यदि नन पोलिटिसियन भएको भए होइन त्यो कम्प्रोमाइज हुन सक्थ्यो होला। तर उहाँले पोलिटिक्सको यो बहुदलको लोकतन्त्रको भ्यालु बुझ्नु हो, भ्यालुलाई उहाँले त एकदम भित्र यो आत्मसात गर्नुभएको हो नि त, त्यसलाई कतै पनि सम्झौता गर्नु भएन कि।
त्यो नर्म्सलाई चाहिँ भ्यालुलाई
त्यसैले राष्ट्रपति त एज it इजै हुनुपर्छ होइन। त्यसै प्रधानमन्त्री चाहिँ तपाईँको डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने जस्टिफाई चाहिँ कसरी भयो भन्नुहुन्छ भने यो बहुमत आएर चाहिँ त्यो टाउकै टाउकै दलहरूले चाहिँ यो नेता भनेपछि उनीहरूले जिन्दगीभरि नछोड्ने भयो भने पिपलमा जानै नपर्ने भयो। धेरै अथाह सम्पत्ति भयो भने त आफ्नो क्षेत्र मात्रै सेक्योर गरे भइहाल्यो, सबै यो योजनाहरू ती खनाए भइहाल्यो, पैसा बाँडे भइहाल्यो, जितिहालिन्छ, संसदमा आएपछि प्रधानमन्त्री भइहालिन्छ। यसले नै वास्तवमा उनीहरूलाई चाहिँ एउटा स्वेच्छाचारी पनि बनायो।
अब त्यसो भए जेनजीको जुन डिमान्ड छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति त यति ठिक छ, अब भनेपछि निर्वाचन पनि गर्नु छ।
हो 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 हो
अब निर्वाचन संसदको निर्वाचन गर्ने हो होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई यो गरौँ भनेर त भनेको अब संविधान संशोधन गर्ने पाटो छ।
हो हुँदैन। हो,
अब यो अध्यादेशबाट भनेको सरकार निर्वाचनमा कि जेएनजीको मागमा केन्द्रित हुन्छ? अब
दुइटैमा हुनुपर्छ, किनभने जेएनजीको मागबाट पनि टाढा जानु हुँदैन।
भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा यो सरकारले त्यही अनुसारको अगाडि बढ्न सक्छ र त्यही अनुसारको निर्वाचन गर्न सक्छ?
गर्छ, सक्छ, कसरी गर्न सक्छ भन्नुहुन्छ भने मेरा, तर यसमा चाहिँ सहमति चाहिँ सबैको पनि चाहिन्छ, त्यसमा चाहिँ दलहरू पनि सहमत हुन्छन् नै जस्तो लाग्छ अहिलेको यो अनुभवहरूबाट। जस्तै अब हुने प्रतिनिधि सभाको जुन निर्वाचन हो नि, त्यो निर्वाचन सँगसँगै जनमत पनि लिउँ न, प्रत्यक्ष तपाईँको प्रधानमन्त्री हो कि हुने कि नहुने, अर्को एउटा ब्यालेट राख्दा त भइहाल्यो नि, होइन? सँगसँगै जान्छ नि, जस्तो समानुपातिकको ब्यालेट जान्छ नि त, दुईवटा ब्यालेट छ भने तेस्रो ब्यालेट आउने भयो, एउटा सानो ब्यालेट हुन्छ हुँदैन, एउटा टिक लगायो भयो। अनि त्यो अनुसार चाहिँ भोलि जे रिजल्ट आउँछ भोलिको संसदलाई चाहिँ त्यही डाइरेक्सन हुन्छ।
ओ भनेको संविधान त्यो बेला संशोधन हुन्छ।
किनभने हाम्रो संविधानले त हो
अहिले तत्काल यो सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर निर्वाचन गर्न सक्दैन।
सक्दैन, अर्को निर्वाचनको लागि त्यो काम लाग्छ।
अब तर जेएनजीले मान्ला त?
त्यो त मान्नु, किनभने यो संविधानलाई टेकेर गर्ने भएपछि त मान्नुको त विकल्प छैन नि त।
भनेको तपाईँले भने जस्तो त्यो ब्यालेटमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ या चाहिँदैन, कार्यकारी चाहिन्छ चाहिँदैन, त्यो एउटा कोलम राखेर यो निर्वाचनमा संसदीय निर्वाचनै गराउने, तर त्यो निर्वाचित संसदले संविधान संशोधन गरेर अब आउने अर्को निर्वाचनका लागि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी गराउन चाहिँ सक्छ, तयार हुनु पर्यो भनेको।
हो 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 गराउने हो, अर्को हो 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 तयार हुनु पर्यो। हो
तर यो सरकारले अहिले संसदीय निर्वाचन नै गराउने हो।
हो एकदम हो, त्योभन्दा दायाँ बायाँ जाँदैन। अनि दुइटै भावना भयो, क्याप्चर भयो।
त्यसो भए जेएनजीलाई, प्रदर्शनकारी अथवा राजनीतिक दलहरूलाई अहिले जुन परिवेश निर्माण भएको छ र सरकारलाई मानवाधिकारवादीको नाताले 1 2 3 के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्नुहुन्छ भने जस्तै जेएनजी पुस्ता जसले यो परिवर्तन सम्भव गराउनु भयो, उहाँले संयमता अपनाउनुहोस्, सानसानो कुरामा नअल्झिनुहोस्, होइन? तपाईँहरूले चाहिँ अहिले गरेको भावना समेट्ने खालकै मान्छे चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूले पत्याएकै व्यक्ति हुनुहुन्छ, होइन? उहाँलाई काम गर्न दिनुहोस्, उहाँसँग कन्सल्ट गरेर उहाँ र तपाईँहरूलाई चाहिँ एउटा मन मिलाउने। तपाईँ मैले बडो दुःख लाग्यो उहाँहरू अस्ति राति चाहिँ राजीनामा दिनु देऊ भन्दै पनि पुग्नु भएछ, त्यस्तो नगर्नुहोस्। तपाईँले यत्रो आन्दोलन सफल पारिसकेपछि तपाईँहरूको कारणले फेरि आन्दोलन नतुयोस् अथवा तपाईँको उपलब्धि नतुयोस्। एउटा अर्को राजनीतिक दललाई चाहिँ यो अहिलेको जुन परिवर्तन र त्यसलाई स्वीकार्नुहोस्, अन्यथा नलिनुहोस्। यो मुलुकको भविष्यको निम्ति भएको हो। यो मुलुकमा व्याप्त व्यतिथि, भ्रष्टाचार, यो कुशासनको विरुद्ध नै भएको, यसले नयाँ नेपालको सम्भावना अब दियो। तपाईँ हामी सबै यसमा लागौँ र आम नागरिकले पनि यसमा सहभागी हौँ। र यो अहिलेको निर्वाचन 6 महिनापछिको दिन र अर्को एउटा यो शक्तिशाली आयोग बनाएर चाहिँ यो जति पनि यो घटना घट्यो त्यसलाई चाहिँ निष्पक्ष होइन यो छानबिन गरेर चाहिँ दोषीहरूलाई चाहिँ छोड्दै नछोड्नु, कारबाही अन्तर्गतै पारौँ र यो मुलुकमा चाहिँ दण्डहीनतालाई अन्त्य गऱ्यौँ।
घटना भयो।
र यो विस्तृत शान्ति सम्झौताले दिएको जुन सङ्क्रमणकालीन न्यायलाई ती नेताहरूले चाहिँ कब्जा गरेर राखेको थियो, कब्जा मुक्त गरौँ। यो अहिलेका आयोगहरू सत्य आयोग र बेपत्ता आयोगलाई चाहिँ अगाडि यिनीहरूलाई चाहिँ उनीहरूले नै आफू हटुन्, यसलाई अगाडि बढ्न नदिउँ। र किनभने पीडितले यिनीहरूलाई बहिष्कार गरेको छ, पीडितको भावना अनुसार चाहिँ अर्को सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर चाहिँ यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने बाटोमा लागौँ। त्यसले पनि दण्डहीनता अन्त्य गर्छ। यो घटनाको दोषीहरूलाई पनि कारवाही गरेपछि दण्डहीनताको मुलुकमा चाहिँ एउटा सुनिश्चित हुन्छ भन्ने चाहिँ म तपाईँ मार्फत चाहिँ आम जो दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मानवाधिकारवादी चरण प्रसाई। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।